नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा संगतिद्वारा सञ्चालित दैनिकी उपासना सुनिरहनुभएका सम्पूर्ण ख्रिस्टजनहरूमा ख्रिस्टीय अभिवादन, जय मसीह। आज बिहानीको उपासनाको शीर्षक रहेको छ गनगन र अधैर्यता। आउनुहोस् हामी पहिलो पत्रुस 2:19-21 सम्म हेरौँ। यहाँ यसो लेखिएको छ, परमेश्वरलाई सम्झेर कुनै मानिसले अन्यायपूर्ण कष्ट सहन्छ भने त्यो परमेश्वरमा प्रशंसनीय छ, किनभने तिमीहरूले खराब काम गरेर कुटाइ खाँदा धैर्यसँग सह्यौ भने यसमा ठूलो कुरो के छ र? तर तिमीहरूले असल गरेर पनि दुःख भोग्नु पर्दा धैर्यसँग सहन्छौ भने यो परमेश्वरमा ग्रहणयोग्य हुन्छ, किनकि यसैको निम्ति तिमीहरू बोलाइएका हौ। ख्रीष्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूका लागि एउटा उदाहरण जोडी जानुभयो र तिमीहरू उहाँकै पाइलामा हिँड्नु पर्दछ। जबसम्म सतावटको बेलामा पनि हाम्रो स्वभावले परमेश्वरको महिमा गर्दैन, तबसम्म हामीहरूले छुटकारा पाउने छैनौं। सतावट, दुःख, खेदोले परमेश्वरको महिमा गर्ने होइन, तर सतावट वा खेदोको समयमा परमेश्वरीय स्वभावले उहाँको महिमा गर्दछ। येशूले महिमित रूपमा दुःख, कष्ट र सतावट सहनुभयो। कुनै उजुरी बिनै, यो जस्तोसुकै होस्, भरोसाको साथ, चुपचाप वा मौनताको साथ। ख्रीष्ट र सुसमाचारको निम्ति कष्ट भोग्नु चाहिँ कुनै पनि विश्वासीको निम्ति सर्वोच्च महिमा र सुअवसर हो। कष्ट भोगमा विश्वासीहरूले ख्रीष्ट र प्रेरितहरूलाई उदाहरण पछ्याउँछन्। क्रिस्चियनहरू कष्ट भोग्न इच्छुक हुनुपर्छ, अर्थात् ख्रीष्टको कष्टमा सहभागी हुन इच्छुक हुनुपर्दछ र कष्टभोगलाई तिनीहरूले आफ्ना सेवाको एक हिस्साको रूपमा स्वीकार्नु पर्दछ। हामी उजुरी गर्न होइन, मुख बन्द गर्न सिक्नु पर्दछ। ख्रीष्टको निम्ति कष्ट भोग्नुलाई परमेश्वरको इच्छा बमोजिम दुःख भोग्नु, उहाँको नाउँको खातिर दुःख भोग्नु, सुसमाचारको निम्ति दुःख भोगमा सहभागी बन्नु, धार्मिकताको खातिर दुःख भोग्नु र परमेश्वरको राज्यको निम्ति दुःख भोग्नु भनिन्छ, जुन चाहिँ हामीले यूहन्ना 14:30 पनि पाउँदछौँ। हामीहरू सबै समयमा एक नासको रहनु महत्त्वपूर्ण छ। हामी सबैलाई स्थिरताबाटै क्षमता निस्कन्छ। परमेश्वर सबै कुराहरूमाथि अधिकार गर्नुहुन्छ भन्ने कुरा हामीले जान्नुपर्दछ, जुन चाहिँ हामीले पहिलो पत्रुस 4:9 अध्यायमा पाउँदछौँ। परमेश्वर नै सबै कुराको मालिक हुनुहुन्छ भन्ने कुरा हामीले याद गर्नुपर्दछ। हामीहरू सतावट वा कष्टको बेलामा वृद्ध र धीरजी बन्नु पर्दछ, जुन चाहिँ हामीले रोमी 12 अध्यायको 12 पाउँदछौँ। गनगन गर्ने, गुनासो गर्ने, हाम्रा अवस्थाहरूमा बेखुसी हुने, दोष गर्ने र उजुरी गर्ने हुनु हुँदैन। तर हामी धन्यवाद दिँदै परमेश्वरले हामीलाई धेरै दिनुभन्दा पहिले उहाँले हाम्रो स्वभावलाई परिवर्तन गर्नुपर्छ। हरेक दिन धन्यवादी बन्ने कुराहरू हामीले हाम्रो जीवनमा खोज्नु पर्दछ, जुन चाहिँ हामीले फिलिपी 4 अध्यायको 6 पदमा पाउँदछौँ। आउनुहोस् हामी पहिलो कोरिन्थी 10 अध्यायको 9-11 पदलाई हेरौँ। हामीले प्रभुको परीक्षा गर्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिले गरे र सर्पहरूद्वारा नष्ट भएका थिए। हामीले गनगन गर्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिले गरे र विनाशकबाट नष्ट भएका थिए। यी कुराहरू तिनीहरूलाई उदाहरणको रूपमा भएथे र हाम्रै शिक्षाको निम्ति लेखिएका हुन्, जसमाथि युग युगको अन्त्य आइसकेको छ। हामीले कसैलाई दोष लगाउनु र कचकच गर्नु हुँदैन, कहिले पनि उजुरी गर्नु हुँदैन। हामीले परमेश्वरको असल कुराको बारेमा कुराकानी गर्नु पर्दछ। हामीले उजुरी गरेर हाम्रा समस्याहरूलाई अझै धेरै खराब बनाउँदछौँ। जब त्यस्ता कुराहरू हामीमा आउँछन्, तब हामी उजुरी गर्नुभन्दा अघि हामी प्रार्थना गर्ने गर्नुपर्दछ। बाइबल धर्मशास्त्रले भन्दछ हामीहरू धीरजी बन्नै पर्दछ, जुन चाहिँ हामीले याकूब 5 अध्यायको 7 पदमा पाउँदछौँ।
यसकारण भाइहो, प्रभुको आगमन नहुन्जेल धैर्य धारण गर। हेर, भूमिको बहुमूल्य फसलको आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्षा नहुन्जेल धैर्य धारण गरेर पर्खिरहन्छ। एउटा किसानले बाली थन्काउने आशा राखेर पर्खन्छ भने तपाईको पनि फसल थन्काउने समय आइपुगेको छ। यस अध्यायमा याकुबले ख्रीष्टको आगमन नजिक आइरहेको बताउँदछन्। ख्रीष्ट भ्रष्टहरूलाई दण्ड दिन र धर्मीजनहरूलाई इनाम दिन र तिनीहरूले सहिरहेको अन्याय कुराहरूबाट तिनीहरूलाई छुटकारा दिन न्यायकर्ताको रूपमा आउनुहुन्छ। धैर्य भनेको अन्याय, दुःख, संकष्ट र अत्याचार सहन सक्ने गुण हो। जब हामी हाम्रो जीवन परमेश्वरमा समर्पण गर्छौं, उहाँले आफ्नो आगमनमा सबै कुरा ठिक बनाउनुहुनेछ। परमेश्वरले तपाईहरू सबैलाई आशिष दिउन्। आमेन।